विशेष गरी म यो समय यो मरियम जसले गाएको स्तुति गान अनि जहाँ भनिएको केही वचनहरूलाई हेर्दै अनि त्यस पछाडि चाहिँ हामी विशेष प्रार्थनाको तर्फ जानेछौँ। हुन्छ, लुका 1 अध्यायको 46 देखि हामी 55 सम्म हेर्नेछौँ।
अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ, किनकि उहाँले आफ्नी दासीको दीनतामा कृपादृष्टि गर्नुभएको छ र हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्यकी भन्नेछन्। किनभने उहाँ जो शक्तिशाली हुनुहुन्छ, उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ। उहाँको नाउँ पवित्र छ। उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। उहाँले आफ्नो बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ र उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छरपष्ट पार्नुभएको छ। उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ। भोकाएकाहरूलाई उहाँले असल चिजहरू तृप्त पार्नु भएको छ र धनीहरूलाई उहाँले रित्तै हात पठाउनु भएको छ। उहाँले आफ्ना कृपा स्मरण गरेर आफ्ना सेवक इजरायललाई सहायता दिनुभएको छ र हाम्रा पुर्खाहरूलाई भन्नुभए झैँ अब्राहम र उनको भावी सन्तानलाई सदाकालको निम्ति दया देखाउनु भएको छ।
आमेन। हुन्छ, यहाँहरू सबैजनाले बाइबल हेरिराख्नु भएको छ होला। हामी यो वचन एकछिन हामी मनन गरौँ। अनि यहाँ वचनमा यो चाहिँ मरियमको स्तुतिगान भनेर लुकाले उद्धृत गरेको छ। यो मरियमले स्तुति होइन, यहाँ चाहिँ भजन गाइराखेको छ। यो कस्तो मुद्रामा कसरी गाइराखेको छ अनि यो गाउँदै गर्दाखेरि मरियमलाई तपाईँले कस्तो पाउनुहुन्छ अनि भावनात्मक रूपमा ऊ यो अवस्थामा आइपुग्न कुन कुराले आज उसलाई मद्दत गर्यो अनि ती विषयहरूमा यहाँहरू एकछिन मनन गर्दै ध्यान दिनुहोस्। अनि हामी यो पछाडि हामी प्रार्थना गर्नेछौँ है। यो वचनलाई हेरेर यो वचनबाट हामीले आशिष गएको समयमा लिएका थियौँ। विशेष गरी यहाँनिर 47 पदमा भन्छ, मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। हामी परमेश्वरको यो वचन जहाँ मरियमको मुखबाट, मरियमको जीवनबाट जुन चाहिँ यो भावनाहरू निस्किएको छ अनि यसलाई हामी मनन गरौँ। अनि कुन चाहिँ कुरा जसले आज साँच्चै नै मरियमलाई यति बिघ्न रमाहट गर्ने कुरा, साँच्चै नै के कुरा जसले आज मरियमलाई यति बिघ्न रमाउने बनायो, अनि हामी त्यही आधारमा हामी पनि प्रभुको अगुवाई अनि आशिष माग्नेछौँ। हुन्छ, म यहाँहरू सबैजनालाई केही मिनट समय दिनेछु अनि हामी थोरै समय लिनेछौँ आफ्नो आशिषहरू बाँड्नलाई। हुन्छ, यहाँहरूमध्ये कसैले यो वचन जुन एउटा सन्दर्भमा छ अनि यहाँ हेर्दै गर्दाखेरि जसरी मरियम एकदमै धन्यवादी भइराखेको तपाईँहरूले देख्नुहुन्छ, साँच्चै नै यो कुन कारणले गर्दा उसलाई इमोसनली एकदमै भावनात्मक रूपमा यो एउटा अप्टिमम लेभलसम्म पुर्यायो। अनि यो स्थानमा उभिएर मरियमले देख्दा के देखिराखेको छ, तपाईँहरूले पाउनुभएको आशिषहरू बाँड्नलाई म यो समय दिनेछु। कोही तयारी हुनुहुन्छ भने।
सबैलाई जय मसीह। अनि विशेष गरेर यो समयको लागि धन्यवाद। अनि हामी यो आशिष चाहिँ जब हामी मरियमलाई स्वर्गदूतको भेट हुन्छ अनि त्यसपछि जुन परमेश्वरद्वारा जुन स्वर्गदूतको गवाही त्यो मरियमको जीवनमा देखाउँदछ, ऊ अचम्म पर्दछ। साथसाथै त्यसपछि फेरि पनि उसले चाहिँ एलिसिबतसँग जब भेट हुँदछ, त्यहाँ पनि पवित्र आत्माको अगुवाई सुनेपछि चाहिँ यहाँ मरियमले चाहिँ आफै चाहिँ एउटा प्रभुको एउटा साँच्चै नै प्रभुबाट नै भएको भन्ने कुरा यहाँ विश्वास गर्दै अनि परमेश्वरलाई चाहिँ एकदमै धन्यवाद दिएको पाउँदछौँ। अनि कति कुरा एक दुईवटा जुन एउटा गवाही बिना चाहिँ त्यो उसले पनि त्यो तुरन्तै त्यो एउटा धन्यवाद दिएको थिएन उसको जीवनमा। अनि हामी देख्दछौँ परमेश्वर अनि सत्य त हुनुहुन्छ, तर पनि यहाँ मरियमको जीवनमा चाहिँ दुईवटा एउटा गवाही, एउटा स्वर्गदूतको अनि त्यसपछि फेरि पनि एलिसिबाको जुन एउटा गवाहीद्वारा चाहिँ उसको जीवनमा चाहिँ परमेश्वरको आशिष पाएको कुरा हामी यहाँ प्रष्ट रूपमा थाहा गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ एउटा मरियमले चाहिँ परमेश्वरमा चाहिँ एउटा स्तुति प्रशंसा गरेको अनि जुन उहाँको गुणगान गाएको हामी पाउँदछौँ। अनि कतिचोटि हाम्रो जीवनमा पनि यस्तै कुराहरू आउँदाखेरि हामी तुरुन्तै हामी ग्रहण गरिहाल्दैनौँ, तर पनि हामी यस्तै एक दुईवटा गवाही सुनेपछि मात्र हामी त्यो विश्वास गर्छौँ। आज हामी होल एउटा बाइबल येशू ख्रीष्टको जन्मबारेमा हिजो म बताउँदै थिएँ। अनि धेरैजनाले चाहिँ धेरैजना अगमवक्तादेखि लिएर हामी देख्दछौँ कि त्यहाँ चाहिँ एउटा साँचो एउटा सत्यतालाई चाहिँ प्रष्ट पारेको देख्छ। त्यस कारणले गर्दा आज होल आज संसारले चाहिँ आज येशू ख्रीष्टको जन्मको एउटा भरोसा गरेको कुरा पाउँदछन्। साँच्चै परमेश्वर चाहिँ एउटा भरोसा के हुनुहुन्छ, हामी एउटा उहाँमा विश्वास गर्ने, तर पनि आज धेरैजनाले यही कुराले चाहिँ भरोसा गरेको कुरा पाउँदछौँ। तर यहाँ चाहिँ हामी मरियमको जीवन हेर्छौँ भने साँच्चै नै त्यो मरियमले पनि एउटा पवित्र आत्माको चाहिँ भरपुरी यहाँ जुन एलिसिबाले चाहिँ एउटा प्रकट गरेको जब अभिवादन दिँदाखेरि अनि त्यो कुरा सुन्ने बित्तिकै अनि यहाँ मरियमको जीवन पनि एउटा हामी 45मा हेर्छौँ भने धन्य हुन् जसले परमप्रभुको यो भन्नुभएको कुरा पुरा हुनेछ भन्ने विश्वास गरिन्। अनि यहाँ त्यो कुरा चाहिँ यहाँ देखाएको छ। अनि त्यसपछि हामी 46देखि तल हेर्दाखेरि अनि मरियमले चाहिँ साँच्चै नै परमेश्वरलाई चाहिँ एउटा प्रशंसा, परमेश्वरलाई चाहिँ महिमा चढाएको अनि परमेश्वरको चाहिँ एउटा उहाँलाई चाहिँ उचालेको कुरा हामी यहाँ प्रष्ट रूपमा थाहा गर्न सक्दछौँ। धन्यवाद।
हुन्छ, पास्टर छिरिङज्यूलाई एकदमै धन्यवाद। यहाँहरू अरूहरूले पनि यो वचनलाई हेर्दै गर्दा तपाईँहरूले जे देख्नु भएको छ, सो तपाईँहरूलाई मौका दिन चाहन्छु म।
यहाँ सबैलाई जय मसीह। एउटा समय लिनु पर्यो। मैले हिजो मात्रै मेरो एमडी क्लासमा एउटा शब्द, ग्रिकमा एउटा शब्द जसलाई चाहिँ थियोटोकस भनेर भनिन्छ, जसको अर्थ चाहिँ परमेश्वरको आमा। मरियमलाई चाहिँ परमेश्वरको आमा भन्ने एउटा संज्ञा पनि दिएको छ त्यहाँनिर। अनि इङ्ग्लिसमा चाहिँ गड्स बियरर भन्ने शब्द त्यहाँ युज भएको छ, जसको अर्थ चाहिँ जब येशू चाहिँ संसारमा आउनु अथवा परमेश्वर चाहिँ येशूको स्वरूपमा यो संसारमा आउनुभयो अनि संसारिक येशूको आमाको रूपमा चाहिँ यहाँ मरियमलाई परमेश्वरले चुन्नु भएको हामी पाउँछौँ। त्यो समयमा अब लाखौँ करोडौँ स्त्रीहरू थिए र पनि परमेश्वरले मरियमलाई नै यहाँ चुन्नु भएको छ, अनि जो चाहिँ एउटा कन्या केटी छिन्। अनि त्यो समयमा हाम्रो पास्टर एरिकले पनि भन्दै हुनुहुन्थ्यो, मरियमको लागि त्यो एकदमै चुनौतीको कुरा थियो। एउटा यहुदी परम्परामा, यहुदी सोसाइटीमा अथवा समाजमा एउटा स्त्रीको स्थान एकदमै तल्लो दर्जामा त हुन्छ नै, र अनि त्यो अवस्थामा एउटा कन्या केटी चाहिँ गर्भवती भएको कुरा यदि समाजमा फैलाउनु भनेको चाहिँ एकदमै ठुलो, एकदमै रिस्कको कुरा पनि थियो। किनभने त्यो समयमा यदि कोही स्त्री चाहिँ विवाहभन्दा पहिले गर्भवती भयो भने त्यो स्त्रीलाई चाहिँ यहुदी परम्परा अनुसार ढुङ्गाले हानेर मार्नुपर्ने त्यो नियम थियो। र पनि यहाँनिर हामी हेऱ्यौँ भने मरियमले चाहिँ त्यो चुनौतीलाई जब परमेश्वरको स्वर्गदूतबाट त्यो सबै कुराहरू छर्लङ्ग बनाइन्छ उसको लागि, अनि उनले चाहिँ त्यो चुनौती र अवसर दुइटैलाई उनले देख्छिन्। अनि चुनौतीलाई भन्दा पनि ठुलो चाहिँ उनले अवसरलाई त्यहाँ हामी लिएको हामी पाउँछौँ। कहिलेकाहीँ हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ, चुनौती पनि हुन्छ, चुनौतीलाई मात्रै हामीले देखिरहेका हुन्छौँ, चुनौतीभित्रको अवसरहरूलाई हामीले देखिरहेका हुँदैनौँ। अनि कहिलेकाहीँ हामी चुनौतीहरूबाट टाढा भाग्ने गर्छौँ। हामी जहीँ भागे तापनि चुनौती भन्ने कुरा जहिले पनि हाम्रो जीवनमा आउँछ, तर हामी जहाँ छौँ त्यहीँ रहेर यदि चुनौतीलाई एउटा अवसरको रूपमा हामीले परिणत गर्न सक्यौँ भने चाहिँ एउटा मरियमको जीवनबाट पनि हामीले धेरै कुरा त्यस्तै कुराहरू सिक्न सक्छौँ। अनि पछि गएर हामी हेऱ्यौँ भने यहाँनिर मरियमको स्तुति गान होइन, कति धेरै खुसीको साथ मरियमले स्तुति गान गरेको हामी पाउँछौँ, किनभने मरियमले चाहिँ परमेश्वरमा पूर्ण रूपमा भरोसा गरेको कारणले गर्दाखेरि उनले न आफ्नो समाजको वास्ता गरिन्, न कुनै त्यो वर्तमान परिस्थितिको नै उनले वास्ता गरिन्, तर जुन कुरा परमेश्वरबाट भएको थियो उनले चाहिँ पूर्ण रूपमा आफूलाई परमेश्वरमा समर्पण गरेर अनि एउटा थियोटोकस भने होइन, परमेश्वरको त्यो येशू अथवा परमेश्वरको त्यो यो धरती अथवा यो पृथ्वीमा चाहिँ येशूको आमा हुने त्यो एउटा त्यो अहोभाग्यलाई चाहिँ मरियमले स्वीकार गरेको हामी यहाँ पाउँछौँ। हुन्छ, यहाँ धेरै कुराहरू छ, तर म धेरै कुराहरू बोल्न चाहन्न। तर मरियमको स्तुति गान गाउनुभन्दा अगाडिको चुनौतीको कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ। उसको लागि एउटा सजिलो थिएन, एकदमै गाह्रो थियो एक्कासी त्यस्तो कुराहरू थाहा हुँदाखेरि। र पनि पछि गएर जब परमेश्वरमा मरियमले पूर्ण रूपमा आफूले आफूलाई समर्पण गर्छिन्, भरोसा गर्छिन्, अनि तब चाहिँ उसको जीवनमा एउटा आनन्दको कुराहरू आएको हामी पाउँछौँ।
Thank you देव भाइ।
सबैजनालाई जय मसीह।
जोशी।
धन्यवाद भएको होस्। यो समय म यो वचनबाट म एउटा आशिष म बाँड्न चाहन्छु। मैले चाहिँ यहाँ मरियमको स्तुति गान अनि 45, 46 अनि 45 पद होइन, सरी 46, 47, 48 पदमालाई मात्रै हामीले यहाँ हेर्दाखेरि चाहिँ मैले चाहिँ यहाँबाट पाएको आशिष चाहिँ के हो भन्दाखेरि चाहिँ मरियम चाहिँ जब एउटा कन्या केटी भएर अनि एउटा हामी जस्तै एउटा साधारण व्यक्ति ऊ भएको कारण अनि साधारण हामी जस्तै हो, ऊ एउटा कन्या केटी हो। अनि कन्या केटी जब एउटा परमेश्वरको आत्माबाट एउटा गर्भवती भइन् अनि गर्भवती भइसके पश्चात चाहिँ अनि अरू कुराहरू अघि सबैले भनिसक्नुभयो। जब स्वर्गदूतहरू आएर उसलाई सबै कुरा भनिसकेपछि ऊ गर्भवती भइन् अनि गर्भवती भइसके पश्चातको अनि उसले स्तुति गान गाएको कुरा हामीले यहाँ भेटाउँछौँ। अनि ऊ गर्भवती भइसके पश्चात चाहिँ अनि उसले जब एलिसिबालाई भेटिसकेपछि चाहिँ अनि एलिसिबाले उसको प्रशंसा गरेको कुरा हामी पाउँछौँ यहाँ। अनि उसको पनि प्रशंसा गर्छ। अनि उसको प्रशंसा गरिसके पश्चात चाहिँ अनि मरियमलाई चाहिँ हामीले यहाँ के भनेर अनि उसले स्तुति गान गाएको भेटाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरले स्तुति गान किन गाएको छ भन्दाखेरि चाहिँ परमेश्वरले म जस्तो व्यक्तिलाई एउटा परमेश्वरको पुत्र जन्माउनको निम्ति त्यो योग्य बनाउनु भएको छ। अनि म जस्तो एउटा साधारण व्यक्तिलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ। मैले परमेश्वरको बालकलाई जन्माउने योग्यको चाहिँ म भएको छु। अनि यत्रो संसारमा भएको स्त्रीहरू मध्येमा चाहिँ अरूलाई चाहिँ नचुनेर चाहिँ परमेश्वरले अनि मलाई नै चुन्नु भएको छ र म नै एउटा परमेश्वरको अनि बालकलाई जन्माउन योग्यका भएको छु। अनि त्यही कारणले गर्दाखेरि सारा विश्वले, सारा संसारको व्यक्तिहरूले चाहिँ अनि मलाई चाहिँ एउटा यो पुस्ताहरूको आमा भनेर मलाई चिन्नेछ भनेर उसले एउटा खुसियालीमा स्तुति गान गाएको हामीले यहाँ पाउँछौँ। अनि उसले स्तुति गान गाउँदाखेरि के भन्दै गाएको छ भने अनि मेरो आत्माले अनि सधैँभरि परमप्रभुमा रमाहट गर्नेछ, अनि मेरो आत्मा हर समय परमप्रभुको नै प्रशंसा गर्नेछ। अनि परमप्रभु म अनि हजारौँ लाखौँमा म परमेश्वरहरूको एउटा अनि बालक जन्माउने भएकोले गर्दा म हजारौँ करोडौँहरूमा म यो संसारको मानिसहरूको अनि आमा म बन्न पाएको छु। त्यसैले गर्दाखेरि चाहिँ यो स्तुति गान अनि मरियमले गाएको कुरा चाहिँ मैले यहाँ पाउँछौँ। अनि मैले अरू पदहरूलाई उल्लेख गरिनँ, यो तिनवटा पदहरूमा यही कुरा पाउँछौँ। अनि मुक्तिदाता जस्तो मुक्तिदाताले त अनि मेरो अनि पेटमा आएर गर्भमा मसँग बस्नुभयो भने चाहिँ म धन्यको हुँ। अनि साँच्चीकै म त धन्यको रहेछु, म त संसारको आमा हुनु पाएँ। अनि एउटा परमेश्वरको पुत्र मेरो गर्भमा आयो, अनि गर्भमा आएर मैले परमेश्वरको पुत्रलाई जन्माउन पाएँ। अनि त्यसै कारणले गर्दा संसारले मलाई अनि संसारले सारा विश्वले चाहिँ अनि यो मेरो शरीरलाई चाहिँ एउटा साधारण मेरो शरीरलाई चाहिँ अनि परमेश्वरको पुत्र जन्माएको कारणले चाहिँ मलाई आमा भन्ने छन् भनेर चाहिँ उसले चाहिँ एउटा रमाहट गरेको, अनि विश्वले चाहिँ अब नदेखेको नजानेको मान्छेहरूले पनि मलाई चिन्नेछन् भनेर खुसियालीमा चाहिँ उसले चाहिँ स्तुति गान गाएको कुराहरू पाउँछौँ। अनि त्यहाँ एउटा कुरा के पनि पाउँछौँ भन्दाखेरि चाहिँ अनि जब उसले एलिसिबालाई भेट्छ, अनि एलिसिबालाई भेटेपछि उसले स्तुति गान गाइसकेपछि अनि एलिसिबालाई उसले भेट्दाखेरि के गर्छ भन्दाखेरि एउटा परमेश्वरको उपस्थिति मरियममा भएको कारणले गर्दा अनि त्यो एलिसिबा पनि पवित्र आत्माले एकदमै भरिपूर्ण भएको कुराहरू पाउँछौँ। अनि भरिपूर्ण भइसके पश्चात चाहिँ अनि ऊ चाहिँ एकदम आनन्द साथले ममा साँच्चीकै परमेश्वर रहेछ, मैले मानिसहरूसँग भेट गर्दा उनीहरूलाई यसरी बोल्दाखेरि उनीहरू पनि पवित्र आत्मामा भरिपूर्ण भएको छ भनेर चाहिँ अनि परमेश्वरले को अनि एउटा असल तरिकाले चाहिँ स्तुति गान चाहिँ जब ऊ गर्भवती भइसके पश्चात चाहिँ अनि यो स्तुति गानहरू अनि गाएको कुराहरू चाहिँ पाउँछौँ। अनि हुन्छ, मैले पाएको आशिष यही हो। अनि एउटा हामी जस्तो व्यक्ति अनि एउटा साधारण व्यक्ति एउटा परमेश्वरको अनि पुत्रलाई जन्माउनु पाउँदा अनि संसारकी आमा भनेर चिनिएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा स्तुति गान गाएको कुराहरू चाहिँ मैले पाउँछु यहाँ। हुन्छ, धन्यवाद।
हुन्छ, माइजूलाई धेरै धन्यवाद। हुन्छ, विशेष गरी यो खण्डमा जुन चाहिँ म हेरिराखेको थिएँ अनि अघि दिलु भाइले भन्दै हुनुहुन्थ्यो, यो जुन मरियमको जीवनमा यो कहिले पनि नसोचेको जुन चाहिँ कुरा अब उसको जीवनमा हुने कुरा थाहा पायो। अनि मरियमलाई मात्रै होइन तर यो योसेफले पनि जब थाहा पायो अनि उनीहरूको जीवनमा त्यो बेलामा चाहिँ साँच्चै नै कस्तो उनीहरूले अनुभूति गरिराखेका थिए, जुन चाहिँ कुरा म याद गर्ने कोसिस गर्दै थिएँ। अनि अघि हाम्रो दिलु भाइले भन्दै हुनुहुन्थ्यो जुन समयमा मरियमको जीवनमा यस्तो यो घटना घट्दैछ अनि त्यो समय भनेको चाहिँ यस्तो समय थियो ताकि यदि उसलाई मानिसहरूले दोष लगाउने हो भनेदेखि यी व्यक्ति चाहिँ ढुङ्गाले हानेर मारिनु पर्ने। अनि अब त्यो खालको एउटा संसार थियो। अनि मैले शनिबार बाँडेको वचनमा यहाँहरू कतिजना हुनुहुन्न थियो, तर यहाँहरू कतिजनाले साँच्चै नै ध्यान दिएर सुन्नुभएको भए हामीले त्यहाँ संसारको केही क्यारेक्टरहरू हामीले हेर्दै थियौँ है। संसार भनेको चाहिँ के हो, अनि त्यही संसारको माझमा यहाँनिर मरियम छ। अनि त्यो संसार चाहिँ संसारको स्वभाव चाहिँ कस्तो हुन्छ अनि त्यो संसार चाहिँ के हो, कसैले भनिदिन सक्नुहुन्छ? चारवटा हामीले क्यारेक्टरहरू हेरेका थियौँ शनिबारको वचनमा। रुथले भन्नुपर्ने होला।
झुटो बोल्ने अनि अरूलाई सताउने अनि नराम्रो खराब कामहरू गर्ने।
है, यहाँनिर छ पहिलो चाहिँ निन्दा, के भन्छ, निन्दा गर्ने, सताउने अनि झुटो बोल्ने र सब किसिमको कुरा खराब काम गर्ने। जुन चाहिँ समाजभित्र जब अहिले तपाईँ हामी पनि छौँ अनि त्यही समाजभित्र मरियम पनि थियो, ताकि मरियम त्यही कारणले गर्दाखेरि चाहिँ अब उसमा एक किसिमको डर त्यहाँनिर आएको छ। अनि योसेफलाई पनि जब त्यो कुराहरू त्यही कारणले गर्दाखेरि चाहिँ उसले त्यहाँनिर जब आफ्नो मग्नी भएको आज स्त्री चाहिँ अब गर्भवती हुने कुरा चाल पाइसकिसकेपछि उसले मनमा नै भन्छ, सायद अब उसलाई मैले किन चित्त दुखाउने, तर म अब सम्भवतः उसलाई चाहिँ त्याग्नेछु होइन। अनि यो सबै कुराहरू सोच्दैछ। अनि म जब यो वचन मनन गर्दै गर्दाखेरि चाहिँ मैले यही कुरा याद गर्दै थिएँ, संसारको कारणले गर्दाखेरि विशेष गरी मरियम जस्तो एकदमै पवित्र स्त्री, योसेफ जस्तो एकदमै धर्मी व्यक्ति, तर जो पनि जसले पनि आफैलाई आज साँच्चै नै एउटा त्यस्तो डरमा राख्नु भएको थियो है। अनि गएको समयमा एरिकले बाँड्दै गरेको वचनमा चाहिँ एउटा वचन त्यहाँनिर उहाँले भन्दै हुनुहुन्थ्यो, जुन एउटा विश्वास भनेर हामी कुरा गर्छौँ, तर विश्वासको बदलामा चाहिँ के हुन्छ, त्यहाँ डर हुन्छ होइन।
यदि विश्वासको बदलामा चाहिँ डर हुन्छ भनेर त्यहाँनिर भन्दै हुनुहुन्थ्यो। अनि यहाँनिर हामीले मरियम अनि योसेफको दुवैजनाको कुरामा हामी त्यही देख्दछौँ है। यिनीहरू मरियम यो अहिले आएर जसरी उहाँले स्तुति गान गाइराखेको छ, अनि स्वभावैले उहाँले यहाँ यो स्तुति गान त्यत्तिकै आएको छैन, तर यहाँ एकदमै प्रफुल्लित भएर होइन मरियमले भनिरहेको छ, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। अनि यो यस्तो यति आज साँच्चै नै ऊ प्रफुल्लित यति बिघ्न धन्यवादी भएको छ। सम्भवतः यो धन्यवादी हुनु पछाडिको कारणहरू के के हुन् जुन चाहिँ कुरा म हेर्दै थिएँ, अनि जुन चाहिँ खास कारण चाहिँ एक समय आज मरियममा पनि नहुँदाखेरि मरियमले पनि त्यहाँनिर स्वर्गदूतसँगै वार्तालाप गरेकी छिन्। योसेफले पनि आज साँच्चै नै त्यहाँ मनमा नै अरू कुराहरू चाहिँ उसले आफ्नो जीवनमा ल्याएको छ होइन। अनि अझै हामीले हेर्ने हो भनेदेखि त त्यहाँनिर जकरियाले पनि त्यहाँनिर उसको जीवनमा, तर खास यही प्रसङ्गमा मात्रै हामीले हेर्ने हो भनेदेखि एकदमै धर्मी अनि पवित्र आज साँच्चै नै यी स्त्री, जसको मतलब आज यी मरियम जसको परमेश्वरसँग एकदमै असल सम्बन्ध थियो र सायद परमेश्वरको इच्छा अनुसार प्रभुको उपस्थितिमा प्रभुको अनुग्रहमा एकदमै राम्रोसँगले आज बिताएकी यी स्त्री, जसको मतलब परमेश्वरको बारेमा उहाँलाई यथेष्ट ज्ञान थियो। भन्नुको मतलब परमेश्वरको वचनहरू जुन जति पनि अब यहाँनिर थिए ती सबै कुराहरूको ज्ञान भएकै कारणले गर्दाखेरि जब स्वर्गदूत प्रकट भइकन जब उहाँलाई आज भनिँदै थियो होइन, 30 पदमा हामीले 31 हेऱ्यौँ भने स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। जब मरियमले यो कुरा जब स्वर्गदूतबाट सुन्दै थिइन् होइन, अनि यो सुन्दै गर्दाखेरि मरियमलाई यो एकदमै उसलाई त्यतिखेरै थाहा भइहाल्यो, ताकि यही कुरा चाहिँ जुन विशेष गरी पुरानो नियममा परमेश्वरले अगमवक्ताद्वारा यो भविष्यवाणी गरिरहेको कुरा थियो, अनि त्यही आवाज चाहिँ मरियमले आज यहाँनिर सुनिराखेकी छिन्। र अनि त्यहाँनिर अझै पनि भनिएको छ, उहाँ महान हुनुहुनेछ र परम प्रधानको पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ र उहाँले याकूबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। अनि जुन चाहिँ कुराको प्रतिज्ञा, जुन चाहिँ कुराको प्रकटीकरण चाहिँ परमेश्वरले आफ्ना अगमवक्ताहरूद्वारा सयौँ वर्ष अगाडि नै गरिसकिएको थियो र त्यही विषयको चर्चा चाहिँ सायद त्यतिखेर यो मरियम पनि जाने जुन मन्दिरमा सायद ती बेलाका शास्त्री अनि फरिसीहरू कतिजनाले कति समयमा गर्दथ्यो होला र सुनिकन आज मरियम स्वयं पनि आज यही व्यक्तिको प्रतीक्षामा हुनुहुन्थ्यो। सम्भवतः आज साँच्चै नै यो दाउदको वंशमा सदा सर्वदा राज्य गर्ने एउटा मुक्तिदाता चाहिँ साँच्चै नै कहिले आउनुहुनेछ। अनि उसले सोचेको पनि थिएन होला सायद होइन, तर अचानक जब स्वर्गदूत प्रकट भइकन यो तपाईँको अचम्मको कुरा चाहिँ जब उसले सुन्नुपर्छ, अनि मलाई लाग्छ यो सुन्नु बित्तिकै आज मरियम चाहिँ एकदमै आश्चर्यचकित भएको र ती कुराले धेरै कुराहरू चाहिँ उसको जीवनमा उत्पन्न गरेको हामी आज साँच्चै नै महसुस गर्न सक्छौँ। अब यो पछाडि अझै पनि यहाँनिर मरियमले प्रश्न गरेकी छन् होइन, यो कसरी हुन सक्छ, किनकि म त एक कन्या हुँ है, यो कसरी हुन सक्छ, म त एक कन्या हुँ। तर त्यस पछाडि यो कसरी हुन्छ भन्ने कुरा पनि जब यहाँनिर स्वर्गदूतले मरियमलाई भनिदिन्छ, अनि त्यति मात्रै होइन, तर त्यसको प्रमाण त्यो कुरा सुनिसकिसकेपछि अब यसलाई विश्वास गर्ने कि नगर्ने, तर विश्वास गर्नको निम्ति जब अघि पास्टर छिरिङले भनेको जस्तै उसलाई एउटा सङ्केत, एउटा चिन्ह, एउटा कारण जब दिइन्छ, अनि त्यस पछाडि चाहिँ ऊ आफैले आफैलाई चिनेकी छिन्, ऊ को हुन्, अनि उसले चाहिँ साँच्चै नै परमेश्वरबाट कस्तो खालको कृपा पाएको छ। अनि यो सबै घटना पश्चात चाहिँ यहाँ मरियम एकदमै धन्यवादी यस्तो बेलामा भएको छ जुन बेलामा साँच्चै नै संसारले उहाँलाई धन्यवादी, यसरी धन्यवादी, यसरी रमाउने, यसरी खुसी हुने त्यो मौका नै दिँदैन थियो। तर यहाँनिर के आज त्यो संसारको डरबाट आज मरियम चाहिँ कसरी स्वतन्त्र हुन सकेकी छिन्? यद्यपि संसारको स्वभाव चाहिँ कस्तो हो भनेदेखि एकदमै निन्दा गर्ने, सताउने अनि खराब कुराहरू बोलिकन आज दोष लगाएर अनि आज मानिसहरूलाई आज भड्काउने। अनि स्वभावले पनि मरियमको केसमा आज तिनै कुरा हुनेवाला नै थियो। अनि यदि त्यो समाजलाई यदि मरियमले हेर्ने हो भनेदेखि अब साँच्चै नै मेरो चाहिँ ठुलो बेइज्जत हुने भयो, अब मेरो कारणले गर्दा मेरो परिवारको आज ठुलो हुने भयो भन्ने एउटा भन्ने नै थियो। तर आज यहाँ मरियम चाहिँ विशेष गरी जुन चाहिँ एउटा सत्यता, जुन चाहिँ परमेश्वरको वचन अनुसार जे हुनेवाला थियो ती सबै कुराहरूको पूर्व ज्ञान भएको कारणले गर्दाखेरि चाहिँ उसले ती सत्यताहरूलाई स्वीकार गर्दै अनि त्यो पनि जब मेरै जीवनमा हुँदैछ भन्ने कुराहरू थाहा पाइसकिसकेपछि चाहिँ ऊ आफैले आफैलाई संसारबाट अलग गर्न सकेको छ है। अनि गएको शनिबार हामीले भन्दै थियौँ, नुन हामीलाई चाहिँ संसारमा नुन र ज्योति बन्नलाई आज चुन्नु भएको हो। तर हामी चाहिँ कहाँ भन्दाखेरि चाहिँ नुन र ज्योति हुनुपर्ने चाहिँ संसारमा हो। तर संसारमा स्वभावैले पनि हामीलाई नुन र ज्योति हुनलाई आज साँच्चै नै हामीलाई त्यो वातावरण हामी पाउन सक्दैनौँ। किनकि संसारको नेचर भनेको चाहिँ के हो भन्दाखेरि आज साँच्चै नै निन्दा गर्ने, सताउने अनि एकदमै खराब कुराहरू दोष लगाएर खराब कुराहरू बोलेर जहिले पनि भाँडभुँडो गर्ने नै संसारको स्वभावहरू हुन्। तर त्यही संसारको माझमा यो मरियम पनि आफूलाई अलग आज साँच्चै नै ऊ आफैले गर्न सक्ने थिएन। तर ऊ आफै कसरी अलग हुन सक्यो भन्दाखेरि चाहिँ विशेष गरी मरियम जसको सम्बन्ध चाहिँ परमेश्वरसँग आज कस्तो थियो भन्ने कुराले यहाँनिर ठुलो म्याटर गर्दछ। परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध आज साँच्चै नै मरियमको राम्रो भएकै कारणले गर्दाखेरि परमेश्वरले पनि आज यही स्त्रीलाई चाहिँ आज चुन्नुभयो है। त्यत्तिकै आज साँच्चै नै चुनिएको होइन, तर परमेश्वरको दृष्टिमा पनि आज मरियम आफै योग्य भएकै कारणले गर्दाखेरि र योग्य हुनका लागि परमेश्वरसँगको सम्बन्धमा एउटा जुन चाहिँ रिक्वायरमेन्ट हुन्छ ती सबै कुराहरू चाहिँ एकदमै इमान्दारी साथ मरियमले पनि पुरा गर्ने स्त्री नै एकदमै डिसिप्लिन है। अनि यो सबै कुराहरू कारणले गर्दाखेरि परमेश्वरको इच्छा, योजना अनि सबै कुराहरूको पूर्वज्ञान अनि त्यही कुरा चाहिँ जब आफ्नै जीवनमा यो हुनेवाला थाहा पाइसकिसकेपछि चाहिँ अनि यहाँनिर मरियमले परमेश्वरको स्तुति नै प्रशंसा गाएकी छिन्। अनि म यो वचनबाट म आफूलाई मिलेको प्रेरणा अनुसार आज विशेष गरी हामी मण्डली यो बिहान हामी यसरी उत्साहित हुन सकौँ ताकि यतिका दिनसम्म हामी प्रभुसँग प्रभुको वचनबाट परमेश्वरको इच्छा योजना बुझ्ने कोसिसहरू गरिराखेका छौँ। अनि आज साँच्चै नै जुन जे कुरा बुझेका छौँ हामी प्रार्थना गरौँ, जसरी मरियमले बुझेकी थिइन् अनि त्यस्तै आज साँच्चै नै बुझाइ, त्यस्तै अन्डरस्ट्यान्डिङ अनि त्यस्तै विश्वास चाहिँ आज हामी पनि आएको होस्। र मरियमले पनि जसरी आज परमेश्वरलाई जुन तरिकाले आदर भाव गरिकन जुन एउटा साँच्चै नै पवित्र जीवन जिएकी थिइन्, जसको कारणले गर्दाखेरि नै उनै आज परमेश्वर येशू ख्रीष्ट जन्मिनको निम्ति योग्य कि भइन्। परमेश्वरले हामीलाई पनि अनुग्रह गरून्, किनकि परमेश्वरले हामीलाई पनि आज साँच्चै नै कृपा गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ। जसरी आज मरियमलाई परमेश्वरले एउटा आशिषको पात्र बनाउनु भयो संसारमा, आज हामीलाई पनि आज परमेश्वरले चाहिँ धेरैजनाको निम्ति आशिषको पात्र बनाउनलाई नै परमेश्वरले पनि आज हामीलाई अनुग्रह गर्नुभएको छ। अनि अब यहाँनिर जसरी मरियमले आफैलाई संसारका डरहरूबाट, संसारले अब मलाई के भन्नेछ, संसारले मलाई अब के गर्नेछ भन्ने कुराहरूको डरबाट के कुराले उसलाई अलग गर्न सक्यो, के कुराले उहाँलाई आफैलाई उहाँले अलग गर्न सक्नुभयो भन्दाखेरि चाहिँ आज परमेश्वरको पूर्ण वचनको पूर्ण परमेश्वरको इच्छा अनि योजनाको पूर्ण ज्ञानको कारणले गर्दाखेरि। अनि त्यही भएकोले यहाँनिर विशेष गरी तपाईँहरूले हेर्नुभयो भनेदेखि 51देखि तपाईँको 55सम्म मरियमले ती कुराहरू गरेकी छिन्। अनि उहाँले भन्नुहुन्छ, 50बाटै हेऱ्यौँ भनेदेखि उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ, होइन? अब जे कुरा हुँदैछ अनि अब यो कुराले के ल्याउने छ परिणाम पनि मरियमलाई थाहा छ। अनि यो सबै भविष्यका अनन्तका सबै कुराहरू चाहिँ जब मरियमले सम्झिन् अनि ती सबैको आज साँच्चै नै कृपा पात्र चाहिँ जो को माध्यम चाहिँ जब परमेश्वरले चाहिँ मलाई नै बनाउँदैन, यी सबै कुराले चाहिँ आज साँच्चै नै मरियमलाई यति बिघ्न प्रफुल्लित बनाएको छ। अनि उहाँले भन्छन्, विशेष गरी मरियमले भन्नुहुन्छ, उहाँले आफ्ना बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ, उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छरपष्ट पार्नुभएको छ, उहाँले शक्तिशालीहरूलाई तिनीहरूको सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ। अनि यो सबै कुरा गर्दै गर्दाखेरि हामीले मरियमलाई स्पष्टसँग आज साँच्चै नै थाहा भएको कुरा हामीलाई याद छ, ताकि जुन आज यहुदीहरू सबैजनाले चाहिँ जुन व्यक्तिको पर्खाइमा आज साँच्चै नै थियो, होइन, अनि त्यो व्यक्ति भनेको जुन मसीह आज येशू, अनि अब जुन येशू चाहिँ जब साँच्चै नै उहाँको आफ्नै पेटबाट आउने कुरा चाहिँ जब परमेश्वरले थाहा पाउनुभयो, अनि अब चाहिँ परमेश्वरको इच्छा पुरा हुने भयो। अब परमेश्वरको इच्छा चाहिँ के हो त भन्दाखेरि साँच्चै नै आज दीनहरूलाई उचाल्नु, आज पापीहरूलाई, आज भोकाएकाहरूलाई उहाँले असल चिजहरूले तृप्त पार्नु परमेश्वरको इच्छा थियो। अनि आज तिनै सबै कुराहरू थाहा पाएको कारणले गर्दाखेरि चाहिँ अनि अब परमेश्वरले अनन्तकालदेखि राख्नुभएको योजना अब पुरा हुने भयो भन्ने सबै कुराको पूर्व ज्ञान आज मरियमलाई थियो। अनि अब त्यही कुरा चाहिँ थाहा पाइसकिसकेपछि चाहिँ यहाँ मरियम एकदमै आज साँच्चै नै रमाएकी छिन्। अनि आज यो मरियमलाई जस्तै पवित्र परमेश्वरमा पवित्र आत्माले हामीलाई पनि त्यो स्थानमा पुर्याउन सक्नुभएको होस् यो समयमा, कि हामीलाई पनि आज साँच्चै नै परमेश्वर पवित्र आत्माले अगुवाई गरिकन जुन एउटा विश्वास दिनुभयो अनि अहिले ज्ञान पनि दिइराख्नु भएको छ। अनि अब त्यो ज्ञान अनुसार हामी को हौँ, अनि अब हाम्रो अनन्तको आज साँच्चै नै हाम्रो भविष्य चाहिँ कस्तो छ है। अनि परमेश्वरले आज हामीलाई साँच्चै नै उहाँको सन्तान मात्रै होइन, सन्तान बनाउनु भएको छ र हामीलाई उहाँसँगै अनन्तकालसम्म रहने जसरी बनाउनु भएको छ। अनि यी आशिषहरू साँच्चै नै सम्झेर हामीले पनि मरियमले जस्तै नै आज प्रशंसा अनि महिमा गर्नको लागि हामी प्रभुमा अगुवाई अनि आशिष मागौँ।